यसरी मकै अब खान्छु तातो तातो खानु मन लाग्यो
ल दिदी सिकाइदिनु त यस्तो यस्तो गर्ने भनेर।
मलाई नै आउँदैन त्यति राम्रो छैन।
सेपको बेइज्जत नगर्नु।
अहिले न कस्तो राम्रो हजुर। मकै हस् हस् तपाईँ नि च्याउ खोज्ने भए। हेलो एभ्रिवान, नमस्ते।
जोरले।
जोरले फेरि पनि स्वागत छ हजुरलाई हाम्रो युट्युब च्यानलमा। अनि फेरि पनि आइसकेको छौँ हामी आज सासूबारी।
सासूबारीको भ्लग।
ल भन्नु त स्वागत छ।
अनि स्वागत छ हाम्रो घरमा। छोराबुहारी आएर धेरै खुसी भएको छ। अरू के भन्ने र,
अनि सन्चै हुनुहुन्छ सबैजना?
सन्चै हुनुहुन्छ सबैजना। आज मकै भाट्ने प्लान छ। छोराबुहारी आउँदा धेरै धेरै काम गर्नुपर्छ। घर आएर बसी खानु पाउन्न, बजारतिर सुतेर खान्छ यिनीहरू। ल।
अनि अब चाहिँ हामी यहाँ सासू फुलले स्टार्ट गरिसक्नुभयो। यहाँ हाम्रो स्वाट।
हेलो एभ्रिवान,
खै त गुड मर्निङ।
आइसक्यो धेरै दिन पछाडि फेरि म आइसकेको छु।
के हो बलर हाने
अनि
आज चाहिँ हामी घरबाट स्टार्ट गर्छौँ।
भोइस पठाउनु भएको छ?
अनि अब चाहिँ हामी डोको नाम्लो लिएर अब मकै उठाएर मकै भाँच्न जाँदैछौँ।
भ्लगमा आउँछ भन्दैछु, भ्लगमा आउँछ भन्दैछु।
अहिले चाहिँ कति बज्यो? 6:30 भइसक्यो। अहिले चाहिँ घाम टक्क लागेको छ।
7:30 बज्नु लाग्यो त्यो।
कस्तो दामी देखेछ है पोज। कहाँ जानु लागेर हामी?
हामी मकै भाँच्न जानु लाग्यो तल।
लौ लौ तपाईँहरूले गर्नु, म ढाका बस्छु। खै नाम्लो
ल, के हाल्दैछु मैले यहाँ?
मैले हालिदिएको हो कि, मेरो भिडियो हाल्दै थिएँ मैले बनाएको, यसो रिल्याक्सिङ चाहिँ।
के हाल्थेँ?
मेरो कान्छाले चाहिँ यहाँ ढाकर पाउन पनि जान्दैन के गर्नु।
भर्खर सुरु गर्नु।
ऊ हेर न,
नाम्लो बनाउनु जाने हामी
नाम्लो बनाउनु जान्दैन, ढाकर बनाउनु जान्दैन, गाह्रो छ।
जान्दिनँ।
गाह्रो छ। हाई, म यहीँ गर्नु पर्ला त यहीँ।
भन्नु न
अब चाहिँ हामी अब रोपाइ छ, अहिले खालि खनेर रोपाइ गर्ने भने अरूको असारको महिना रोपाइ हुन्छ, हाम्रो साउनको महिनातिर चलाएको अहिले।
अहिले त असारमा गर्ने। ल, साउन पर्छ।
लाग्छ मलाई भ्यू चाहिँ यस्तो दामी देखेको आज चाहिँ। हिजो पानी परेर आज ओहो क्या दामी देखेको छ।
यतातिर आउँछ क्या, यता
मकै भाँच्न लाहा,
मकै चाहिँ खतरा
मकै नै खतरा ठुल्ठुलो रहेछ क्या त्यो सोप्रेको मकै चाहिँ।
सप्रेको हामी। हामी चाहिँ मैदानमा उत्रिसक्यौँ। सधैँ भएन कि
हाम्रो मम्मी चाहिँ ऊ यहाँ जानुभयो,
अब ए
कहाँ जानुभयो हाम्रो मम्मी?
आउटफिट के अझ बोल्नु न
ऊ यहाँ जानुभयो।
बिहान बिहान कटहर खाएको, पाकेको कटहर खाएको
अनि यही हो रोपाइँ रोप्ने चाहिँ हामीले यति यति वरदेखि हो उहाँ पर गइरहेसम्म छ रोप्ने, आली खन्न यस्तो गाह्रो छ, कहिले सकिने होला।
रोप्ने आली खान्ने भनौँ न,
रोपाइँ सक्यो भने फेरि आनन्द हुन्छ 4-5 दिनसम्म, एक 4-5 दिन गरे 2-4 महिनासम्म एकदम आनन्द हुन्छ।
मजा आउँछ। कुहियो र पुरै त
त्यही त कुहियो भनेर त रोप उ गर्ने भनेर त मम्मीले
यसरी फालेर राख्यो भने कुहिन्छ कि, काट्दै फाट्दै गर्नु।
हो कि रे।
त्यसरी तपाईँलाई गर्नु।
आज घुम्न जाने भने केटाहरूले यार उ गरे यार, यो ज्ञानीले दिमाग खराब गर्यो,
के गर्ने
कुरै गरिन।
माथि गएको थियो
त्यो ब्याडमिन्टन खेल्न गएको थियो।
हाम्रो कस्तो राम्रो देख्यो आज घाम लागेर क्लियर भएर पानी
त्यही त भनेको, यस्तो दामी देखेछ नि।
माथिमा दामी देखिन्थ्यो होला नि।
त्यही त भनेको। गाइस, अहिले चाहिँ हामीले यहाँ एक थैलो भइसक्यो, अनि त्यहाँ एक डोको यतातिर मकै ठुल्ठुला छ। यो मकै मान्छेले खाने भन्दा नि सुँगुरको लागि, यो विशेष गरी सुँगुर र बोका बाख्राको लागि। अनि त्यसपछि तपाईँले कति त खानु होला, प्रायः जस्तो सुँगुर र त्यो बाख्रालाई खुवाउनुहुन्छ नि बिहान बिहान त्यो बोका पाठालाई, बोकालाई।
बोकालाई त खुवाउनु पर्छ पैसा।
अनि अब चाहिँ हामी घर जान लाग्यो अहिले यति। अनि त्यसपछि अब बेलुकातिर यसो उठाउने होला ल्याएर मकै।
1 hour later.
So साथीहरू, अहिले चाहिँ हामी मकै लिएर नै आइसक्यौँ। अहिले चाहिँ हामी चाहिँ अझ यहाँ लोकल रक्सी पार्दैछौँ हामी यहाँ हाम्रो लोकल ब्रान्ड। अनि यहाँ चाहिँ मैले मकै पोल्न लाग्छु, अनि हाम्रो लोकल ब्रान्ड हाम्रो रक्सी पार्न लाग्छौँ। अनि अझ यहाँ फुपूहरू र बुढाले मकै खोच्न लानु भयो, म चाहिँ अब खाना बनाउने अरे। अनि म पहिला मकै पोल्छु, लास्ट मकै खानु मन लाग्यो। म कहिलेदेखि मकै खानु मन लागेको, उहाँलाई ल्याइदिनु भने जहिले बिर्सिने। अनि आज चाहिँ म धेरै यति धेरै खासै राम्रो छैन, सानो सानो छ कि राम्रोसँग फलेन मकै। अनि यहाँ चाहिँ पोल्न लाग्छु। अनि रक्सी पार्दै भरिन्छ। आज दह्रो खाने भनेको मकै पनि खासै भएन छ राम्रो। अब खै अब त्यस्तै मेहनत अनुसार हुन्छ, अब त्यस्तै सानो सानै छ। अनि अहिले चाहिँ हामी रक्सी पार्छौँ अनि खाना खान्छौँ। अनि त्यसपछि के गर्छौँ हेर्दै गर्नु होला है त। Stay tuned guys. So अहिले चाहिँ मैले यति दुइटा मकै पोलिसकेँ। अब चाहिँ तल चाहिँ अलि फोहोर छ है, त्यसलाई माइन्ड नगर्नु होला। अनि यो चाहिँ मैले अहिले पोलिसकेको मकै, अनि तातो छ हातमा लिनु भनेको त यसरी मकै अब खान्छु, तातो भयो तातो भयो होइन, कस्तो खानु मन लाग्यो क्या। अनि यहाँ पोल्दैछु। अनि यहाँ चाहिँ अब पाकिसक्यो, खान्छु। अलिकति चाहिँ खाइसकेँ। अनि पहिला म खान्छु सानो, अनि उता फुपूहरूलाई लगिदिन्छु। अनि छिट्टै पाक्यो क्या, ठुलो आगो भएर कस्तो मिठो होला जस्तो खान्छु। अनि हेर्नु होला मकै। साथीहरू, अहिले चाहिँ हामी टिकटक गरेर थकित अवस्थामा यता एउटा टिकटकले दिनभरि खाइसक्यो।
बिगार्ने म फर्स्टमा, म धेरै टेक लिने।
अनि हामी गर्मी बेला बेला बत्ती गयो क्या? अनि पछि अब
के गर्ने हो काम?
खै त, अब चाहिँ हामी कपडा चेन्ज गरेर हामी फेरि काममा लाग्छौँ। के छ काम थाहा छैन, तर यस्तो गर्मी भयो। टिकटक चाहिँ हेर्नु होला, आशा कुरा म आउँछ। दुइटा कुरा पो यिनीहरूकोमा हाल्नुहुन्थ्यो भनेको त। अब नेक्स्ट टाइम।
2 hours later.
So साथीहरू, अहिले चाहिँ हामीले ए लक्क जवानहरूले पुरै च्याउ लिएर आयो है, म जानु पाएँ। खै तैँले ल्याएको? ओ my God, अहिले न कस्तो राम्रो हजुर। सोरे न हजुर दिन्छ। खै देखा न, अलि राम्रोसँग देखा न, प्लस यस्तो गरेर। खै तैँले देखा तेरो। तैँले एक्लै खोजेको? अलि कपडा धुनु पऱ्यो क्या, नत्र त सबै राम्रो छ। पहेँलो पहेँलो भेटाइछ तैँले त। अलि यसरी यसरी कस्तो राम्रो।
मैले
ल ए तर तपाईँ नि उभिएर ठाउँमा खिचौँ। ल यस्तो निकाल्नु दुइटा हातमा समात्नु, हातमा समात्नु। ल हाँस। ए छोड्दैनस् तैँले, भेटाइनस्?
त्यो मेरो त्यो लग्ने भन्छु।
यो सबै तेरो हो?
होइन, यसको र मेरो।
यसलाई यहाँ एकै ठाउँ पकाएर उतै खान्छ, अलिकति राख्नु तैँले।
यहाँ कस्तो यार।
खै पहेँलो खै निकाल त।
यसले कति दुईटा कि कतिवटा भेटायो? अरू सब मैले
दुईटा, चारवटा भेटाएँ मैले।
यत्तिको।
ल गन त अरू कति छन्?
हस्।
तेरो चारजना।
हस् तपाईँ नि। यत्तिको च्याउ खोज्ने हो भने आमालाई पाल्छ है, यत्तिको हुनु पऱ्यो। त तेरो फेरि त्यति हो, यो केमा भुटेर खाने होस्?
घाँस दिए कहाँनिर?
हँ?
घाँस।
उहाँ तल।
कहाँ तल?
आसी ऊ नाम लड्छ त।
कहाँनिर?
ऊ आयो, उयो निमार गर्छ त।
त्यो मुनतिर छ क्या।
यति ल।
ल बास बास हाल। खै नाम लिने यिनीहरूले हेर्न, म त जान पाएन, घरमा हुनुहुन्थेन कि कोही पनि। खतरा। ए भोलि पर्सि पनि जाम्ला है एक दिन है, बिहान नै क्या च्याउ खोज्न। छैन पानी परेन।
कि लमना बन्दी जानुहुन्थ्यो।
ऊ तल छ क्या यो निमा घर मुनतिर बारीमा क्या। फुपा जाँदै ढकल्दै। यस्तो मेरो भदै पुरै एसईईमा पास भयो। मेरो भदैलाई कङ्ग्रेचुलेसन भन्नु है साथीहरू सबैजनाले। यो मेरो एकलौटी कान्छो भदै।
हाइट नाप्न।
हाइटमा त फेरि के अरे त 6 फुट, म 4 फुट। मेरो भदैले नाम राख्दैछ। अहिलेसम्म कसैले गर्न नसकेको काम गरिस्। हामीले नगरेको तैँले भनेको म गर्छु दावा आगो सल्काउने। ए तैँले राख है च्याउ। उदयसँग माग्न, मनोज नरसँग पनि, मनोजसँग। राख है, भोलि अलिअलि खाने। बिमलाल कहिले खाइले च्याउ म यहाँ राखिदिन्छु नि, पहिला घाँस लिएर। त्यो कति लोभी हो यो। हँ? अब चाहिँ हामी मोमो बनाउन लाग्छौँ। अब मोमो बनाएको भिडियो पनि आउँछ होला, हेर्दै गर्नलाई स्टे ट्युन है साथीहरू। आज हामी चाहिँ सबै फ्यामिली मिलेर, फ्यामिली दिदीहरू अनि तल दिदी हामी मिलेर चाहिँ मोमो पकाउन लाग्छौँ। घरमै मोमो खाने भनेर एकैचोटि मोमो हुन्छ नि, घरमा पकाएर त धेरै खान पाइन्छ, अलि खान मन लाग्दा लाग्दा भ्याइन्छ नि बजारमा त, अनि महँगो पनि हुन्छ। यहाँ चाहिँ हामी आज सबै मिलेर उ गर्न लाग्छौँ, मोमो पकाउन लाग्छौँ। उता चाहिँ अहिले चाहिँ सुरु भइसक्यो। मैले चाहिँ भाँडासाँडा पखालेर अनि उता मेरो बुढाले चाहिँ मासु छिलाउनु भयो, किमा बनाउनुलाई मसिनो बनाउनु भयो। अनि दिदीहरू चाहिँ भित्र प्याजहरू केही काट्दै हुनुहुन्थ्यो। अनि म चाहिँ माथि हाम्रोमा छैन कि फेरि भाँडा, माथि छोराकोमा गएर भाँडा मागेर लिएर आएको। चाहिँ कहिले बनाएको छैन, फर्स्ट टाइम हो। म चाहिँ यस्तो बनाउने बनाएको पनि छैन, खाएको पनि छैन घरमा चाहिँ। आज चाहिँ हामी बनाउँदैछौँ। अनि हाम्रो कस्तो हेर्नु न, बर्खामा कस्तो पुरै भ्यूहरू पनि कस्तो दामी दामी देखिएछ। अनि यस्तो बादल हेर्नु, वाउ, हाम्रो घरदेखि देखिने कस्तो दामी देखिएको। पानी परेछ दिउँसो चाहिँ, अनि अहिले चाहिँ क्लियर भयो कि। अनि यहाँ चाहिँ हाम्रो आँप हेर्न सक्नुहुन्छ। आँप चाहिँ अहिले फल्दैछ, फल्दैछ बेसरी नै भनौँ। अनि यो छ कि पाकेको छैन। अनि यतातिर हाम्रो मकैहरू पनि कस्तो भयो म हेर्नै गएको छैन, यस्तो देखाउँछु है तपाईँहरूलाई। हेर्नु, मेरो साथीहरूले ल्याउनु भनेको, तर पनि पाक्छ कि नै त्यति बेला। हाम्रो फेरि साउन लास्ट बेला पाक्छ अरे। यतातिर चाहिँ हाम्रो छ्यामाहरूको मकैहरू पाकेर पनि हाम्रो पनि पाकिसक्यो। साह्रै आज भ्याइयो कि त्यति चाहिँ भिडियो गर्नु पाएन। अनि अब चाहिँ यो सबै स्याहारेर ऊ हुन्छ रोपाइँ। अनि पछि अहिले चाहिँ पानी बेलैमा आएर मकै पनि लाउनु पाइयो, अब रोपाइँ पनि हुन्छ। हाम्रो चाहिँ अस्ति हामी ढुङ्गा ओसारेको मकै लगाएको मकै चाहिँ यस्तो भयो। म चाहिँ यहाँ छिर्छु। अनि यता चाहिँ यस्तो छ, हेर्नु होला हाम्रो गाउँको भ्यू। टक्क लगाएर म यहाँ मोमो बनाउनु उता दिदीहरू हुनुहुन्छ। अनि यहाँ चाहिँ यस्तो छ, मकै चाहिँ राम्रो भएको भनौँ, अलिअलि रोग लागिसक्यो। फर्स्ट पनि रहेछ, भोलि खानु पर्ला। बोडीहरू सिल्टुङ। अनि यता वा कस्तो दामी देखेको। हाम्रो चाहिँ अस्ति फोहोर हालेको हाम्रो एउटा सुँगुर यत्रो भइसक्यो, कस्तो फोहोरी भएर बस। ए हाम्रो दुइटा जुम्ल्या जुम्ल्या दुई भाइ, यता यता यता, हाम्रो जुम्ल्या दुई भाइ यता छन्। अनि यतातिर पनि छ हाम्रो मकै। मकै पनि अलिक कस्तो दामी भयो हौ। यतातिर चाहिँ बन्द गरिदिनु भयो बाटो। सब आफ्नो काममा खटिरहेछन्। तैँले चाहिँ के भयो, भएन? यहाँ हाम्रो चाहिँ के भन्छ अरे? बनाएर आइरहेको भन्न लाग्थ्यो कि के भन्छ अरे यो यस्तो काट्नेलाई बुच्चर। हाम्रो यहाँ चाहिँ बुच्चरजी हुनुहुन्छ, एकदम फर्स्ट टाइम हो, फर्स्ट क्लास गर्नु लानु भएको।
हाल्नु न।
के?
यो हाल्नु नि यहाँ।
के हाल्ने हो? अनि यहाँ चाहिँ हाम्रो दिदी।
केमा बनाउने?
तिमी चाहिँ केमा अहिले?
म पिठो मुस्ने।
पिठो मुस्ने? खै पिठो? अनि केमा मुस्ने भाँडै?
होला नि?
नै नै उ गरेछु, उ गरेर फिजाएर राखेको छु।
अनि ल सबैलाई फेरि यहाँ नेक्स्ट भ्लगमा स्वागत छ। ल हाई गर्नु सबैले,
ल
हाई
यता
हाई
हेलो हाई।
यता हेरेर
हाई।
अनि अब चाहिँ जानुभयो दिदी। जुन चाहिँ के गर्नु भयो? हेलो दिदी, ल हेलो। यहाँ दिदी चाहिँ कुकम्यान हुनुहुन्छ। अंशुमानले पढ्नु लाग्छ। ल ल ल छिटो छिटो भ्याउनु है।
म होमवर्क गर्दैछु। हुन्छ।
ल अहिले फेरि हामी भेट हुन्छ। अब चाहिँ म जानु हजुर। ल ल ओके, ल आइ भन्नु न फेरि। ल यहाँ बाहिर आएर के खाने आज?
आज हामी मोमो पकाउनु र खायो।
कति खाने आज? कसले धेरै खाने है त आज?
हुन्छ।
ल छिटो होमवर्क भ्याउनु अनि सँगै खाने खाने है।
हुन्छ।
चिसो खै गरे।
चिसो ल्याउनु पर्यो।
जानु पर्यो। हजुर जानु पर्यो चिसो लिनु।
ल अब चाहिँ हामी काममा लाग्छौँ अनि खाने अब भएपछि अहिले चाहिँ हाम्रो यहाँ मोमो बनाउनेको डिपार्ट छुट्टा छुट्टै छ। अहिले सबै एक ठाउँ जम्मा भएको छ। अनि सबैलाई दुःख आएन खानाको लागि है, यतिकै दुःख गर्नु पऱ्यो। अनि हामी चाहिँ यहाँ दिदी हुनुहुन्छ मैदावाली, मैदावाली यता प्याज प्याज दिने काट्नु होइन,
हेलो, मेरो पिठोको डिपार्टमेन्ट मैदावाली, म मैदावाली, म खुर्सानीवाली, प्याज खुर्सानी।
योभन्दा सजिलो त बजार गएर टक्क लगाएर 100 रुपियाँको ट्याक्क दिएर एक प्लेट खानु पाइन्थ्यो।
यता बुच्चरवाली, यता चाहिँ सोबिनवाली, यता चाहिँ मार्चावाली। म चाहिँ यहाँ मार्चा जाँड बनाउन लाग्यो। अनि यहाँ चाहिँ दिदीले मैदा मुछ्नु लानु भएको, यता चाहिँ खुर्सानी काट्नु लानु भएको दिदीले पनि। यता हाम्रो बुच्चर साहब हुनुहुन्छ, यता हाम्रो फुपूले चाहिँ सोबिन बनाउनु लानु भएको।
पछि है, एक महिनापछि भेट हुन्छ।
सब आफ्नो डिपार्टमेन्ट हुनुहुन्छ। पक्क भयो,
मेरो एक महिनापछि भेट हुन्छ, त्यही भएर आज खाना बनाएको।
त्यही त के। अब दिदी चाहिँ एक महिनापछि छुट्टी।
बिदाई कार्यक्रम हो यो।
यो बिदाई कार्यक्रम।
बिदा कार्यक्रम डर भयो दिदीलाई पिठो मिठो। यता पनि भ्याइयो त।
भ्याइयो अब छैन, अब यो सब छाला चाहिँ छाला
अब चाहिँ हामी यहाँ सबले आफ्नो यहाँबाट देख्नु
छाला आधाकिलो जति रह्यो।
नाप्यो भने
अंशुमान चाहिँ भित्र होमवर्क गर्नु लाग्छ त्यहाँ। अब
अंशुमान आइन त यो घरको।
ऊ चाहिँ होमवर्क गर्न बिजी छ।
होमवर्क गर्नु लाग्छ अहिले, इन्ट्री कडा हुन्छ फेरि अंशुमानको।
अब खाने बेलामा इन्ट्री हुन्छ है, पाक्दा पाक्दै।
आइहाल्यो। ल ल अंशुमान कमेन्ट आऊ भ्याइयो होमवर्क।
मम्मा टोयलेट जाने हो के?
हजुर।
ए
ए तिमीलाई त लेख्ने बित्तिकै टोयलेट आउँछ के हैन?
गाह्रो छ ममालाई।
होमवर्कले त टोयलेट ल्याइदिनु लाग्यो। ल जाऊ जाऊ।
ल ल छिटो भ्याउ है। ल हामी पनि
हजुर।
अब चाहिँ
भिजेर आज यस्तो भयो त, यस्तो भयो त।
ल यहाँ चाहिँ एकजना सेफ हुनुहुन्छ अनि दुईजना हेल्पर, अर्को हेल्पर हो उतातिर छन्, तिनजना हेल्पर हो। म चाहिँ यहाँ निरीक्षक हो।
किन माटो माटो
त्यही त माटो माटो जस्तो भयो। छैन कि तेल डलेको, ए डलेको फाल्यो कहिले फेरि मेरो सम्पत्ति सुँगुर नहोला चाहिँ।
ऊ त कुखुरालाई गयो नि,
बेली ल्याऊ कि म यहाँ फोटो काट्छु।
कुखुरालाई नि कहाँ माथि गयो होला तल।
कहिले तिमी बेला कि भट्टाभट
माथि गयो माथि।
ठ्याक्कै भित्र हालेँ कि मैले त्यसको भित्र।
कुखुराभित्र
ल दिदी सिकाइदिनु त यस्तो यस्तो गर्ने भनेर,
मलाई नि आउन्न कि फेरि त्यति राम्रोसँग,
सेफको बेइज्जत नगर्नु।
आउँछ भन न।
अलिअलि आउँछ कि त्यो गर्ने नि, चुङ पार्ने अनि यसलाई तिमीहरू भित्र लिने, यता बेटार्ने, यस्तो खुम्चाउने कि।
चुङ चुङ पारेर दिएर क्या त्यहाँनिर होइन। आज म खै होला जस्तो छैन, दाँत सिक्दा।
छिटो छिटो बेला के
ल
उहाँले बनाउनुहुन्छ त, एक्सपर्ट हुनुहुन्छ उहाँ।
सो साथीहरू अहिले चाहिँ हामीले मोमो बनाउनु चाहिँ भ्यायौँ। अहिले चाहिँ स्टिम हुँदैछ, यहाँ पाक्दैछ अझै छ कि यहाँ हाम्रो मोमोको परिकार। हाम्रो दिदी सेफ कुक। हाम्रो चाहिँ आधा बनिसक्यो है, भाँचिएको क्या
सेप हेर्दाखेरि त झल लाग्यो फेरि। एक साइड भएको छ खास यो यसको सेप
यो खोल्नु त दिदी। यो चाहिँ मोमोको डिजाइनहरू धेरै फरक फरक डिजाइनको छ क्या, फरक फरक।
फरक फरक मान्छेले बनाएर मोमो उता पनि छ।
यहाँ हाम्रो मोमो कस्तो दामी मिठो छ। हामीले चाखिसक्यो मैले डेभरी झन्।
सबै देखाउ न।
कोही कालोले कोही गोडोले गराएको, कोही गाउँ
हरक हरक भइसक्यो।
मान्छे पनि देखाइदिनु को कोले बनाएको।
कोही बाल्लोले बनाएको।
मैले बनाएको एकदम बेस्ट भएको छ।
आफै मोबाइल नगर,
अरूले भनेको।
अनि त हाम्रो पनि
मैले पनि अस्ति नैबाट बनाएको।
त्यो भन्दा पनि अब भाँडासाँडा स्याहारौँ, अब खानुको तयारी गरौँ।
पाकेको छैन कि भोक लाग्यो।
कहाँ अझ अर्को पान पाक्ने छ र? अहिले खानु तयारी कहाँ हुन्छ?
भाँडाहरू च्यार्दै गरौँ।
एकजना माछै भयो।
अब चाहिँ कति अहिले चाहिँ 8-9 बज्नु।
अब त्यस्तो भाँडा ल्याउनु
नानी, त्यो भाँडाहरू गर्दै गरौँ न, धुँदै गरौँ न।
पानी अलिअलि धुने होला।
खानालाई त त्यहाँ थालहरू होला त, त्यसले हिँड्न।
तलबाट झिक न पानी। एउटाले तलबाट ड्रमबाट झिक्यो, एउटाले माथिबाट पोख न।
ल, गर, गर, दुई बहिनीले।
खै, मेरो चप्पल कहाँ गयो? यहाँ लगाएको छु कि मैले?
ऊ यहाँ छ कि लगाउनु त।
म त खान्छु।
मेरो गिलास के?
ओ, त्यो मनोजलाई दिन अलिक त कुनामा।
राम्रोसँग है। नझुक्किने।
म यहाँ बस्छु यहाँ।
सबै देखिने क्या आउनु हुँदैन।
मनोजलाई।
यहाँ बस्नु के त्यहाँ राख्नु कि?
नै, ऊ मनोज।
अंशुमान यता बस, यता।
हँ?
के बस, के बस?
मोमो दिनु भनेको।
हँ? के? चिसो कि त? यसले खान्न अरे के?
म खान्न कि? मनोजलाई। मिठो छ यो मलाई। यो मलाई?
हँ? अँ त। तिमीलाई मलाई।
ए, खै त, अनि सुरु गरिसकेँ त मैले त।
ऊ त्यहाँ देखिहाल्छ नि।
खाइयो।
नछिकेन।
खान्छु क्या। ल, सो हामी फाइनल्ली मोमो पाइन्छ, सब देखा ल।
म त खाइसकेँ अब।
ल।
के हो यो ढङ्ग है? दिदी।
हजुर। ल, खाइयो।
खाइयो है। खाने दिदी हाल्छ, दिदी हाल्छ।
खायो ल।
दिदी पो हुनु रहेछ भाँडा।
युट्युबमा हालिदिने है।
युट्युबमा हाल्ने।
मोबाइलमा है। तपाईँहरूको मोबाइलमा हालिदिने।